प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डीएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। राष्ट्रपति दुलामा भाग्या हुन् कि होइनन्? ल एकछिन एक जोडका साथ भनौँ, राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ, राष्ट्रपति भाग्या हो कि होइन? लुक्या हो कि होइन? अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो? जब देशलाई अप्ठ्यारो पर्यो, जब हाम्रो शिर निहुराउँदाखेरि शिर लुकाउने ठाउँ खोज्नु पर्यो, देशका जनताले आफ्नो अभिभावक खोजे, त्यही अभिभावक दुलाभित्र लुके, त्यो लुकेको अभिभावकलाई विदेशीको इसारामा राष्ट्रपति छ भनेर ल्याएछन्। त्यो राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बास यही हो। धेरैलाई भन्नुहुन्छ होला, जेलेन्स्की भन्ने नाम सुन्नु भएको छ? बडा चर्चित थियो उहाँ जेलेन्स्की, धेरै चर्चित, तर के गर्ने, कमेडी सिरियलमा खेल्ने। युक्रेनका जनता, नेपाली जनता जस्ता भए। एउटा पपुलर आएपछि भइगयो के, जसरी अहिले सिंहदरबार जल्यो अनि के गरे, ओहो खतरा मान्छे भने छपा छप भोट हाले, राष्ट्रपति बनाए। राजनीतिको र थाहा थिएन, उयो हाम्रो वार्ता गर्न गए जेन्जी जस्तो क्या, नक्कली जेन्जी थिए नि, राजनीतिको र थाहा थिएन, केही पनि न परराष्ट्र नीति थाहा छ न राजनीति थाहा छ। हर्र गएर रसियासँग न्यु खोज्यो अमेरिकाको इसारामा। संसारको धनी देशभित्र पर्थ्यो युक्रेन, विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश, तर विश्वको सबभन्दा ठुलो प्लेन पनि युक्रेनमा थियो। अहिले पनि हेर्नुहोला, G20, G10 भन्ने विश्वका सम्पन्न राष्ट्रको सम्मेलनमा युक्रेन सहभागी हुन्थ्यो। अनि आयो ड्याङ, कमेडीले केही बुझेन, उयो यसो यसो कपाल गर्ने जस्तो, राजनीतिक नै बुझेन, अनि देश लगेर युद्धमा हालिदियो। आफू अहिले भिख माग्दै हिँडिरहेको छ त्यहाँको राष्ट्रपति। आज बेलायतले यति पैसा दे, अमेरिकाले यति दे, डोनाल्ड ट्रम्पले सम्म त बेइज्जत गरेर पठाउनु पर्यो। अहिले पनि राष्ट्रपति यदि त्यो व्यवस्था हुने हो भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ, पश्चिमाहरूको बिकबिकी छ। तपाईँले थाहा पाइहाल्नुभयो नि कस्तो बिकबिकी छ भने। सिंहदरबार जलाउने, जलाएको खुसीमा फोटो खिच्ने। अमेरिकन युथ काउन्सिलका केटीहरू हेर्नुहोस् न, तपाईँले स्पष्टका साथ बुझ्नुभयो। अनि अङ्ग्रेजी बोल्ने फेरि हटहट बोल्यो भने मिडियाले फटफट लेखिहाल्ने फेरि। 184 झन्डै 185 जना प्रतिनिधि सभाको सांसद भएपछि मात्रै संविधान संशोधन हुन्छ, त्यो पनि प्रतिनिधि सभामा। संविधान संशोधनका लागि तीनटा खण्ड पास गर्नुपर्छ। पहिलो प्रतिनिधि सभाबाट पास गर्नुपर्छ, दोस्रो राष्ट्रिय सभाबाट पास गर्नुपर्छ, तेस्रो राष्ट्रपतिले लालमोहर लाउनुपर्छ, बल्ल संविधान संशोधन हुन्छ। तर अहिले हुन लागेको चुनाव भनेको प्रतिनिधि सभाको चुनाव, अहिले हुन लागेको चुनाव राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा नयाँ युवा साथीहरू आएर हामीले 185 जना पुर्याएर संविधान संशोधन गरेर राष्ट्रिय सभामा पठायौँ भने पनि राष्ट्रिय सभामा के हुन्छ? राष्ट्रिय सभामा यही काङ्ग्रेसका, यिनै एमालेका, यिनै अब माओवादी त भूतपूर्व भइसक्यो, अब प्रचण्डजीका भनौँ, प्रचण्डजीका, अनि यिनै माधव नेपालका, यिनै यो अहिले देशको व्यवस्था ठिक हो भने मधेसवादी दलका मान्छेहरू आज राष्ट्रिय सभामा खाँचिएर बसेका छन्। राष्ट्रिय सभामा बहुमत तिनीहरूको छ। अनि प्रतिनिधि सभाले पास गरेको बिल राष्ट्रिय सभाले अट्काइदियो भने के गर्नुहुन्छ त्यतिखेर? पास गर्छन्? घाँटी काटिएला, पद छोड्लान्, तर यिनीहरूले प्रतिनिधि सभाको बिल पास गर्दैनन्, संविधान संशोधन गर्दैनन्। अनि ल त्यहाँबाट पनि पास गर्यो अरे, काटाकुट्टा गरेर त्यहाँबाट पनि पास गर्यो, राष्ट्रपति कहाँ पठायौँ, राष्ट्रपतिले सिग्नेचर गर्दैनन् भने के हुन्छ? अहिले राष्ट्रपतिले अध्यादेश अहिले सरकारले ल्याएको छ, राष्ट्रपतिले टेबल मुनि लुकाइदिनु भयो अहिलेको अध्यादेश। अनि तपाईँ जनतालाई भन्नुहुन्छ चुनाव गराएर आऊ, देश बनाऊ। ल अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, केही गर्नु पर्दैन, तपाईँ नै देशको 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् ल। तर आज 18 खरब भन्दा बढी पैसा प्रदेशका नाममा खर्च भएको छ। 18 खरब हेर्ने हो भने 1800 अरब, 1 अर्बको एउटा अस्पताल मात्र बनायो भने 1800 वटा अस्पताल बनाउन सकिन्थ्यो यो देशमा।
ल तपाईँले विदेशबाट न ऋण लिनुहोस् न जनतालाई कर थप्नुहोस् र देश चलाएर देखाउनुहोस् त, सक्नुहुन्छ, सम्भव छ। त्यो भएको हुनाले अहिलेको सरकारलाई हामी अपिल के गर्न चाहन्छौँ भने प्रदेश खारेज गर्नुहोस्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो बन्धक बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, देशमा कुशासन भयो, यसलाई रोक्नुपर्छ। त्यति मात्र होइन, तपाईँले सत्ता छोड्नुपर्छ। यदि सत्ता छोड्नु भएन भने तपाईँले देश छोडेर भाग्नुपर्छ भन्नेसम्म अभिव्यक्ति दिँदासम्म पनि सरकार सुध्रेन। आज पनि याद छ, 100 दिन संसदमा भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गरेको 100 दिनसम्म तत्कालीन सरकारले न कुनै सम्झौता न कुनै हामीसँग वार्ता पनि गरेन। यो संसदका सभामुख आज पनि हुनुहुन्छ, उहाँ तत्कालीन प्रधानमन्त्रीको गोटी बन्नुभयो, उहाँले सुन्नु भएन त्यो। तर 100 दिन कटेको केही समयपछि संसद त के, देशको राष्ट्रपति पनि भागेर कुनामा लुक्नुपर्ने अवस्था आयो। तर आज दुःख लाग्दो कुरा एउटा छ, अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। संसदमा हामीले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री 2074 सालदेखि 2082 सालसम्म आइपुग्दाका प्रत्येक गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ। आज नेपालीहरू बेचेका छन् भनेर हामीले आवाज उठायौँ, त्यो कुराहरू सुनिएन। र अहिलेको सरकारले पनि म आज रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्। यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइबडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने 4वटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेका छ। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियोस् र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा चाहिँ अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फेर म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन,